Morning my new vlog सबैजनालाई हैन। मेरो आज चाहिँ हामी हाम्रो क्लासको चारजना केटाहरू चाहिँ जलेश्वर मन्दिरमा जान लागेको होइन। हामी चाहिँ पढाइले गर्दा चाहिँ हामी जान पाएनौँ, तर आज चाहिँ हामी हिँडेका छौँ। चारजना केटाहरू चाहिँ सोमबारबाट छन्, म यहाँबाट एक्लो होइन, व्यक्तिबाट म चाहिँ हिँडेको होला जलेश्वर मन्दिरमा। र कतिजनाले नहेर्न पनि आउनुभएको होला, तर पनि आज मैले तपाईँहरूलाई अवश्य जस्तो अगाडि बसेर हेर्नुहुन्छ मैले त्यस्तै भिडियोहरू देखाउने छु। अब कसतिर गइन्छ कसतिर आइन्छ त्यो त बट थाहा भएन, तर तपाईँहरूलाई जलेश्वरको भ्यू चाहिँ मैले देखाउने छु होइन। अनि म चाहिँ थुम्किला आउनु लागिसकेको होइन, भन्थेँ नि थुम्किलाको पनि साथी छ भनेर, त्यसको गाउँ देखाउने छु। अनि त्यो चाहिँ सोमबार गइसकेको होला, अहिले उहीँ देखाउँछौँ को को हो जाने भनेर, त्यो चाहिँ टेन्सन नगर्नु होला। अनि हल्का दौडियो नि त टाइम, त्यही भएर पुगेको छैन, त्यही भएर हल्का सेसे भइरहेको छ, टाइम खासै पुगेको छैन के। अनि केटाहरू चाहिँ मेरो एउटा साथीले चाहिँ ट्युसन पढाउँछ, उहाँ ट्युसन पढाएर भइसक्यो, छिटो आइज भनेर कल गरिरहेको थियो। अनि त्यही भएर खासै लङ भिडियो बनाउन पाइनँ होइन। अनि आधा गाउँ चाहिँ देखिसकेको छ, राम्रो तरिकाले चाहिँ देखिएन, पुरै टिल्कियो अघि नै, किनकि घाम त्यहाँ मात्र लागेको छ, त्यही भएर टिल्केको छ होइन। गाउँ चाहिँ हो त्यही हो, देख्न सक्नुहुन्छ मेरो साथीको गाउँ चाहिँ त्यही हो। अनि एउटा साथीको गाउँ त्यहाँ हो, अनि एउटा चाहिँ मेरो घर पल्तिर फेकमा हो, अनि एउटाको चाहिँ सोमबार हो होइन। चारैजना चाहिँ हामी सोमबार भेट हुने भनेर भनेको, त्यही भएर म यता केटाहरूलाई नकुर्किन आएको। अनि गर्मी भएर हेर्नु खासै भ्लगै बनाउनु मिलेको छैन कि, तैपनि आज गएको बेलामा कतिजना जानुभयो होला, कतिजना जानु भएन होला महापुराण हेर्न होइन। तैपनि भव्य रमाइलो छ गरे भन्ने मलाई केटाहरूले फोन गरेर भनिरहेका थिए पालुङतिरकाले। अनि त्यही भएर चाहिँ मैले भ्लग पनि बनाउँछु, सँगसँगै म पनि जान्छु, म एक्लै मात्र गएर पनि भएन, केटाहरूसँग जानुपर्छ भनेर चाहिँ म त्यो योजना बनाएर हिँड्न लागेको होइन। अनि म चाहिँ आज स्कुलमा अब्सेन्ट भइदिएँ कि, बुझ्नुभयो नि, किन भन्दा चाहिँ झोला चाहिँ लिएर हिँड्यो, त्यही पनि लेट भयो भने म अब्सेन्ट हुन्छु क्या। त्यही भएर केटाहरू दुईजना केटाहरूले हाजिर नगरिकन जाने भनिरहेको थियो, अनि दुईजना केटाहरू चाहिँ हाजिर गरेर जाने भनिरहेको थियो। हेर्दा चाहिँ यस्तो छ है किस्नेको गाउँ, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बल खेल्ने कोर्ट छ, मास्तिरहरूमा पनि घर छ, अनि त्यहाँ चाहिँ खुर्सानी रोप्ने टेन्ट लगाएका छन् होइन। यहाँ चाहिँ बल खेल्ने कोर्ट छ। अब सोमबारको साथीको गाउँ हेर्ने है त। युवराजको घर चाहिँ त्यहाँ हो, देख्न सक्नुहुन्छ। युवराज साथीको घर चाहिँ उहाँ तलपट्टि हो। सोमबार भेटौँला भनेछन्, अनि सोमबारमा चाहिँ टक्क लाएर भेटेर चाहिँ सँगै जाने है त केटाहरू। अनि मेरो गाउँका दिदीहरू पनि आउँछु भनेका छन् होइन, तिनीहरूसँग भेट हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन, तर सोमबारमा केटाहरू जम्मा भएर चाहिँ जाने है त। ल हेर्दै गर्नु है त फुल्ली लास्टसम्म भिडियो। गाइज हामी चाहिँ साथीहरू चाहिँ यहाँ दोकानमा भेट भइसकेका छौँ। मनिष, युवराज, यसले त लुगा लगाइदिइरहेछ स्कुल बङ्क।
ए लुगा लगाएको नदेखा न भयो।
ल गाइज हामी चाहिँ अब जलेश्वरको हिँड्न लाग्यो होइन, त्यहाँ रयन आन्टी हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ केटाहरूले चाहिँ कपडा चेन्ज गरिरहन्, मनिषले पनि ड्रेस चेन्ज कलेज बङ्क गरेर।
कलेज बङ्क गरेर। अनि म चाहिँ पुरै झ्याप।
युवराज झ्याप पारामा छ हेर्नु, नास्ता खायो भए गिलासको हेर त प्लेटामा के खाएकोस् भन्, नटाटी भन्, ए सुकुटी खाएको हेर।
सुकुटी खाएको कि बाउल भएर।
ल गाइज हामी चाहिँ अब रयन आन्टीको दोकानमा आइसकेका छौँ। अब पानी खान्छ थोरै होइन, अनि हामी चाहिँ हिँड्छौँ। अनि हामी चाहिँ जलेश्वर छिटो गएर चाहिँ छिटो आउन छ, त्यही भएर चाहिँ हामी दोकानमा मात्र पसेको थोरै कपडा चेन्ज गर्नलाई। हामीले चाहिँ अहिले चाहिँ नास्ता खान लागेको। युवराज चाहिँ आज हल्का ह्याङ गराइरहेको अरे, यहाँ मनिषले चाहिँ स्याबाले खाइसकेका छन्। अनि हाम्रो चाहिँ अब कृष्ण आउन बाँकी छ, अनि कृष्ण आएपछि निस्किने भनेर आछन्। अनि यहाँ यो नास्ता भयो, अनि चटपटे बनाउनु पठाएको आन्टीलाई हो, चटपटे बनाइरहनु भएको छ आन्टीले चाहिँ होइन।
तपाईँहरू खाना पाइन्छ पानी आपा हुनु पर्यो।
ल नास्ता खान त इबे, तँलाई सन्चो छैन आज, खासै मुडमा छैन के यो, के खाएकोस् र?
खाएको त होइन, लास्टै गरम यार।
टेन्सन दियो बाबु, टेन्सन दियो। ल अब चाहिँ हामी चटपटे सटपटे खाइन्छ होइन, अनि पछि एउटा किस्ने आउँछ, अनि हामी निस्किन्छौँ है। आन्टी ल चटपटे कस्तो बनाइन्छ होला भन्नु नि त।
चटपटे गिलो चटपटे, मिठो चटपटे, राम्रो चटपटे।
ल खाने भए होटलको नाम के छ अरे?
भेटघाट खाजा घर।
भेटघाट खाजा घर। ल जे पनि पाइन्छ, स्याबाले पाइन्छ, देख्न सक्नुभयो, रमसम। ल स्याबाले रमसम जे पनि पाइन्छ, चटनी पनि पाइएछ होइन।
यो चाहिँ चटनी हो।
यहाँ सब चिज पाइन्छ, मासु सासु चिकनहरू सब पाइन्छ। कन्ट्याक्ट गर्नुहुन्छ भने नम्बर मैले चाहिँ युट्युबमै पठाइदिन्छु होइन, हेर्न सक्नुहुन्छ। ल हेर्न मनिषको आइफोन के, ल आइफोन राखेर अझै ए यो चाहिँ पुरा झ्याप भयो जस्तो देखिरह होइन। खाना त केही खाएको होइन भन्छ, तर त्यही पनि झ्याप भयो जस्तो देखेछ। चटपटे खाइरहन् केटाहरूले चाहिँ होइन। ल हामी चाहिँ जलेश्वरको नजिक आउनु लाग्यो होइन। ए यहाँ दुई चारवटा केटाहरू अहिले चाहिँ बिच कृष्ण थिएनन्, अलि चाहिँ कृष्ण लुक्स देखाइदिएन कृष्णको।
अब जसो अब अलि बेल लाग्छ।
ए सर्ट त युवराज हेर्न बुवा। ल हामी चाहिँ जलेश्वर हिँड्दै हो।
मेरो देखा न लु सी।
केटाहरूले चाहिँ खाएर पुरै झ्यापमा छन्, कोही होसमा छैन। चेन्टे भने गाइज आज चाहिँ रमाइलो हुनेछ।
तेरो खुसी
केटाहरूले चाहिँ केटीहरू मेरो केटी मैले केटी पट्टायो भने केटीसँग फोटो खिचिदिने काम तिमीहरूकै।
तेरो आउने भनेको यिनीहरू।
हँ नै आज होइन,
राजनको खुसी मेरो खुसी, मेरो भोलि।
हँ भोलि आउन्न।
ए सुन्नुहोस् गाइस, यसको खुसी मेरो खुसी, मेरो खुसी यसको खुसी, यसको बुढी मेरो बुढी, मेरो बुढी मेरै बुढी।
मेरो खुसी यसको खुसी, मेरो बुढी मा तेरो ए त्यस्तो कहाँ हुन्छ, यो त भएन। मा मेरो बुढी तेरो बुढी, तेरो बुढी मेरो बुढी, किनकि बाहुन अलि धनी धनी रोज्छ के चेन्टेल, फेरि त्यसको बुढी मेरो बुढी है बाबु।
तो रुको, क्लाइमैक्स अभी बाकी है।
केटाहरू चाहिँ पिङ खेल्दैछन् यहाँ, देख्न सक्नुहुन्छ। चेन्टेलाई घुचुडियो नि, घुचुडियो नि। ल चेन्टे अलि दामी तरिकाले खेल है लोटलास। ल हामी चाहिँ आइसक्यो होइन, त्यहाँ रोडमा आइसक्यो। अब यहाँबाट चाहिँ लगभग आधी 15-20 मिनट जति लाग्छ होला। अनि ल है त अरू चाहिँ हामी चाहिँ बाटोमा हिँड्दाखेरि देखिँदै गरौँला। यहाँ बाटो छ होइन। अनि पछाडि अब चाहिँ जलेश्वर गएर म जलेश्वरको भ्यू देखाउँछु है त। ल गाइज हामी चाहिँ जलेश्वर आउनु लागेको। अनि उहाँले चाहिँ एउटा रोक रोक, उहाँले चाहिँ एउटा भजन गाउनु लानुभएको छ, सुनिदिनु है त।
हरिको कीर्तन,
ल लगा त बाहुन
हरिको कीर्तन गाइयो, शिवजीलाई छक्काइयो, ए राजनको बुढी पट्टाइयो।
पत्ताइयो। अँ दामी दामी। ल ल है हामी जलेश्वर आइसक्यो। ल बुवा केही त छ है रमाइलो। ल है हामी अहिले चाहिँ जलेश्वर आइसक्यो है। अब जलेश्वरको भ्यू हेर्न बाँकी छ। म पनि पहिलो पटक जस्तै भनौँ, पहिलो पटकतिर आइरहेको। हामी चाहिँ अब आउनु लाग्यौँ, स्वागत गर्ने ठाउँ चाहिँ आउनु लागिसक्यो होइन। अनि चाहिँ अब त्यहाँ स्वागतको चाहिँ हेरौँ गर्ने ठाउँ।
अनि जाने बेला जाऊँ
चेन्टेको पारै बेग्लै छ, चेन्टे चाहिँ हिँडिरहेको छ होइन। स्वागत गर्ने ठाउँ मनिष हेर्दैछन्। ए गाडी बाबु गाडी हेर। ल है हामी चाहिँ आउनु लागिसक्यो। माथिल्लो बाटो बाबु, माथिल्लो बाटो। ए ल हार्दिक स्वागत छ। ल हामी चाहिँ हिँडिसक्यो। यहाँ चाहिँ दोकानहरू राखेको रहेछ होइन। ए दोकानहरू छ होइन। अनि चाहिँ त्यहाँ चाहिँ त्यही हो मन्दिर चाहिँ होइन, मन्दिर चाहिँ त्यही हो। अनि चाहिँ हामी चाहिँ अगाडि बढ्दै जाऊँ है त, कस्तो हुन्छ हेरौँ। ल मन्दिरमा आइयो है, देख्न सक्नुहुन्छ यो मन्दिर होइन। युवराज उता बस्ने ठाउँमा हिँड्न, बस्ने ठाउँमा। ल मन्दिर रमाइलो छ है, ल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फागुन उसमाथि हो। ए यहाँ चाहिँ पूजा भइरहेछ, केटाहरू चाहिँ यता बस्ने हेरिरहेको छन्। अनि उता माथि चाहिँ भजन गाउने ठाउँ छ। ल मन्दिर चाहिँ यहाँ मन्दिर हेरौँ। अब माथि भजन गाएको हेर्न जान लागेको। के गर्नु पठायो र?
रोड काट्न के
ल उहाँलाई रोड काट्न पठाउनु भएको थियो, तर उहाँको मना भयो होइन, रोड काट्न मना गर्यो। अनि चाहिँ के नकाट्ने भइस्? ए ल ए ल ल त ठिक छ ल।
सोसो मैले गर्नुहुन्न 10 दिनसम्म।
अनि युवराजले चाहिँ मना गरिदियो होइन। फोटो खिचिदिनु लाग्यो। खै किस्ने कहाँ गए? ल फोटो खिच ल। ल हामी चाहिँ अब मन्दिर हेरियो होइन। मन्दिर हेरेपछि अब मान्छे जान लाग्यो। त्यहाँबाट उहाँ एउटा साथी मन्दिर चाहिँ भिडियो खिचिदिँदैछ हो, देख्न सक्नुहुन्छ भिडियो खिचिदिँदैछ होइन। अनि यहाँ चाहिँ केटाहरूलाई काम नपाए जस्तो गर्दै बसिरहेका छन्। ल हामी चाहिँ भजन गर्ने ठाउँ चाहिँ हिँड्न लाग्यो होइन, देख्न सक्नुहुन्छ यहाँ भजन गर्ने ठाउँतिर हिँड्न लाग्यो।
बस्नु भएको छ, उहाँलाई पनि निवेदन गर्दछु।
भित्र चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन, हेर्दै गरौँ है त।
त्यस्तै गरी मैले देखिरहेको छु अत्यन्तै सामाजिक व्यक्तित्व सुभाष गैरीज्यूको पनि आगमन भएको छ। यहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हेर्दै जाम भित्र कस्तो छ होइन।
जलेश्वर धाम शिवपुराण महायज्ञलाई सभ्य भव्य र ऐतिहासिक बनाउनको लागि पाल्पा रिप्तीकोट गाउँपालिका 5 बस्ने परमेश्वर आचार्य र रामकुमारी आचार्यज्यूले
ल यता चाहिँ पूजा हुँदैछ। के हो त यहाँभित्र त खै केही पनि छैन त। यहाँ फेरि के गर्नु ठाउँ र?
अनुपको सम्झनामा 27,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको लागि एकचोटि जोरदार ताली उहाँको परिवारलाई महादेवको अनुपम कृपा मिलिरहेको हार्दिक म सम्मान गर्दछु।
ए यहाँ चाहिँ यस्तो पूजा भइरहेको छ होइन, यस्तो रमाइलो छ। 99 490। ओ यहाँ के हो र? यहाँभित्र के हो र?
यो सङ्कल्प पत्र ग्रहण गरिदिनु हुने स्टेजमा पनि आमन्त्रण गर्दछु।
यहाँभित्र के हो र?
प्रदान गरिदिनुको लागि हाम्रो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आजको कार्यक्रमको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओ के पानी त पानी जान्छ त्यहाँ।
रमाइलो।
त्यस्तै गरी पत्रकार शिव पोखरेलज्यूको पनि आगमन भएको छ। यहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ चाहिँ कार्यक्रम भइरहेको छ, उहाँ चाहिँ कलाकारहरू बस्नुभएको छ।
यहाँका सबै दानवीरहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूको फोटो खिचेर उहाँले पब्लिक पनि
ल जलेश्वर मन्दिरभित्र चाहिँ यति हो, अब बाहिरको भ्यू हेरौँ है त। ल यो चाहिँ जलेश्वरको भ्यू, तल मन्दिरहरू ल देख्न सक्नुहुन्छ, तल मन्दिरहरू भइरहेछ, यता चाहिँ कार्यक्रम छ होइन।
थप्रो पर्छ भनेर आदरणीय व्यक्तित्व पूर्व माता सीता आचार्यज्यूले
ल ज्ञानमाला माविका विद्यार्थी भाइ बहिनीहरू आज जलेश्वर मन्दिरमा देखिनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै पुण्य मिल्नेछ होइन। सबैजना आउनुभएको छ, ल देख्न सक्नुहुन्छ जति पनि विद्यार्थीहरू आउनुभएको छ उहाँलाई जलेश्वर मन्दिर आएकोमा धेरैभन्दा धेरै thank you. ओ मान्छे पनि पहिला ज्ञानमालाका अलिक कालिकाको बनिदिएको के। ल विद्यार्थीहरू चाहिँ थुप्रै छन् है। बस पछाडि कहाँ? ल यिनीहरू चाहिँ यही बस्दैछन्, केटाहरू चाहिँ ल ए जाँदैछन्। ल सबैजनालाई thank you होइन आज जलेश्वर मन्दिरमा आएकोमा। अरू चाहिँ हेर्दै जामै के हुन्छ। चण्डिका भवानी आधारभूत विद्यालयका पनि विद्यार्थीहरू आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ होइन।
सबै मेरो छोरा
अनि यता केटाहरूले चाहिँ बसेर हेरिरहन्, को केटाहरूलाई चिन्यो भने गन्दै बसिरहेको चेन्टे के कसले चिनेस् तैँले, कसलाई चिनेस् भन् त?
सबै मेरो छोराछोरी हो नि त।
सबै छोराछोरी। ल राम्रो छ, सेना भाइ बहिनीले समात्यो भने अझै राम्रो हो नि त।
अनि ठुलो भयो नि त।
ल चण्डिका भवानी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू है, मैले कसै न कसैलाई त चिनेको हुनुपर्छ यार।
मैले काटेको त।
ल है अब हाम्रो चण्डिका महावीर भवानीका विद्यार्थीहरू पनि आइसक्यो होइन। अब अरू चाहिँ अब कहाँ कहाँ आउँछन् चाहिँ हेर्दै जाऊँ है त। ल यहाँ चाहिँ आन्टीले चटपटे बनाउँदै हुनुहुन्छ, दोकान चाहिँ खुब बिकिरहेको छ आन्टीको होइन। ल
आन्टी, ए आन्टी,
आन्टी ल चटपटे चाहिँ बब्बाल छ है। चेन्टे आन्टीलाई के भन्न चाहन्छस्?
आन्टी कति राम्रो हुनुहुन्छ, कति ब्युटिफुल, विश्व सुन्दरी।
हेर्नु यसले हाई गर्नु न यता।
हाई।
ल आन्टीको चटपटे हेर्नु न कस्तो अक्खा बनाउनुहुन्छ, खै चटपटे खै कहाँ बनाउनु भयो यसरी?
अब त दिनु।
ल पानीपुरी बनाउँदै हुनुहुन्छ यहाँ फेरि। खोइ त्यसमा धनियाँहरू हाल्ने होइन? ओ my God, ये कैसे कैसे लोग मिलता है नेपाल में। यहाँ भ्यू चाहिँ धुदिलार खासै देखिएको छैन। यो चाहिँ चेन्टे बहादुर, यहाँ मनिसुर छन्। अनि चाहिँ कृष्णको 500 रुपियाँ हराएर कृष्ण पुरै स्याडमा छन्।
कसम मैले सुनेको त यो।
कृष्ण कहाँ गयो? कृष्ण कहाँ गएर? कृष्णको पैसा हराएर बहुत स्याड भएको छ नि त, बट केही छैन मन्दिरमा खसेको होइन। अब हाम्रो चाहिँ मन्दिरमा चाहिँ सबै काम सकिसक्यो, अब घर जाने रेडी भएको, बसमा जाने कुरा गर्दैछन्, बसमा गइन्छ होला। अनि भलग चाहिँ बनाउन पाइन्न होला होइन, तर माइन्ड नगरिदिनु होला, जति भयो मैले त्यति चाहिँ भलग बनाइदिएको है त। ल यहाँ हेर्नु यस्तो पुरै व्यवस्था गरिएको छ।
20,000 रुपियाँ प्रयोग गर्नुभएको छ। सम्पूर्ण स्टाफको लागि खुब जोरदार
ल यहाँ तल हेर्नुको दामी देखिएको छ।
भवानी माध्यमिक विद्यालयको पत्रकारज्यूलाई यो सम्मान पत्र
ल सरप्राइज है। ल हामी चाहिँ हिँडेको। ल सबैजनालाई बाई होइन, अर्को भलगमा भेट हुँदै गरौँ है त। ल हस् त, thank you.